तिहार पर्वको रौनक छाएसँगै तथा भाइटिका नजिकिँदै गर्दा पोखराका कृषक सयपत्री फूलखेती तथा बिक्री वितरणमा व्यस्त छन्। पछिल्ला वर्षहरूमा स्थानीय स्तरमै सयपत्रीको उत्पादन बढ्दै गएपछि पोखरा अब फूल खेतीमा क्रमशः आत्मनिर्भर बन्दै गएको छ। पहिलेका वर्षहरूमा भारत तथा तराई क्षेत्रबाट सयपत्री ल्याउनु पर्ने अवस्था रहे पनि केही वर्ष यता पोखराका कृषकले नै बजार आपूर्ति गर्न थालेका छन्। यस वर्ष तिहारमा करिब 4 करोड रुपैयाँको फूलको कारोबार हुने महानगरको अनुमान छ। यस वर्ष महानगरले फूलको बिक्री मूल्य प्रति किलो 300 देखि 400 रुपैयाँ तथा प्रति माला 100 रुपैयाँदेखि 150 रुपैयाँसम्म निर्धारण गरेको छ। यस्तै प्रति थुङ्गा 15 देखि 20 ग्रामको 5 रुपैयाँ, 10 देखि 15 ग्रामको 4 रुपैयाँ र 5 देखि 10 ग्रामको 2 रुपैयाँ बिक्री मूल्य निर्धारण गरिएको छ। उत्पादकलाई बिक्रीमा सहजता ल्याउने उद्देश्यले महानगरपालिकाले पोखराका विभिन्न 25 ठाउँमा बिक्री वितरण केन्द्र समेत निर्धारण गरेको छ। यता युवा तथा कृषकलाई प्रोत्साहन गर्दै बजारीकरणको व्यवस्थापनमा पोखरा महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको पोखरा महानगरपालिकाका कृषि विकास शाखा प्रमुख मनोहर कडरिया बताउँछन्।
तिहारलाई लक्षित गरेर पोखरा महानगरपालिकाले नि विगत 3 वर्षदेखि प्रविधिमा, बिउमा र अन्य केही सामग्रीहरूमा पनि हामीले सहजीकरण पनि गरेका छौँ र यसै फुलखेती गर्ने कृषकहरूलाई भोलि बजारमा बिक्री वितरणलाई पनि सहज होस्, उत्पादकले सिधै उपभोक्तालाई पनि बेच्न पाओस्, जसले गर्दा उपभोक्तालाई पनि बेनिफिट होस् भन्ने हिसाबले हामीले बजारीकरणलाई पनि सँगसँगै लिएर गएका छौँ र अहिले यो वर्ष पनि हामीले फुलको मूल्य पनि तोक्ने काम गऱ्यौँ र बजारमा 20-25 ठाउँमा बिक्री गर्ने स्थल यो हो है भनेर पनि हामीले तोकिरहेका छौँ।
यस वर्ष पोखरामा करिब 300 रोपनी क्षेत्रफलमा सयपत्री फूलखेती गरिएको छ। स्थानीय मागलाई मध्यनजर गर्दै आगामी वर्ष उत्पादन क्षेत्र अझै विस्तार गरिने योजनामा पोखरा महानगरपालिका छ। यता कृषकहरूले पनि खेतीको क्षेत्र विस्तारसँगै राम्रो आम्दानी गर्न थालेका छन्। सयपत्री खेतीले घर खर्चका साथै शिक्षा र स्वास्थ्यमा समेत सहयोग पुगेको छ, जसले गर्दा सयपत्री खेतीका कृषकहरू उत्साहित बनेका छन्।
मैले चाहिँ 2 रोपनीमा चाहिँ यो कर्मा जातको हाइब्रिडको फुल लगाएको छु। त्यसमा चाहिँ आज यो किसान बजारमा चाहिँ हामीहरूले यो पोखरा महानगरपालिकाले किसान बजार तोकेको ठाउँमा हामीले फुल लिएर आएर यहाँ बेच्दाखेरि बिहान हामीले लगभग 100 केजी जति लिएर आएका थियौँ। त्यो चाहिँ लगभग अब भ्याइन लागिसक्यो।
बजारमा आज भन्नुपर्दा मैले केजीको हिसाबमा बेच्दाखेरि 300 देखि 500 सम्म केजीमा बेचेँ मैले। लगभग बिहान मैले 300 जति थियो, 300 केजी र 500वटा जति गुच्छा थियो। 300 केजी चाहिँ मैले कोही 300 रुपियाँ केजी बेचेँ भने कोही 400 हुँदै 500 सम्म नि बेचेँ। अब हामीलाई महानगरले तोकेको रेट त 350 400 सम्म हो। अब फुलको क्वालिटी अनुसार नै हामीले त्यो अनुसार बेचियो।
सयपत्री खेतीले पोखराका कृषकहरूलाई आर्थिक रूपमा सबल बनाउँदै ग्रामीण रोजगारी सिर्जनामा पनि योगदान दिएको छ। स्थानीय उत्पादनले बजारमा विदेशी फूलको प्रतिस्पर्धा घटाएको छ भने कृषकहरू आत्मनिर्भर बन्ने दिशामा अघि बढेका छन्। पोखरामा माग पनि राम्रो रहेको र फूलहरू खोसाखोसकै अवस्था रहेको पोखरा महानगरपालिकाका कृषि विकास शाखा प्रमुख मनोहर कडरिया बताउँछन्।
बजारमा फुलहरू कहीँ खोसाखोसै छ होइन। अब यो स्थानीय फुलको राम्रो माग पनि छ र राज्यले पनि यो पटक के गरिरहेको छ भने बाहिरबाट ल्याउने फुलहरूलाई निरुत्साहित गरेको छ। कसैले पनि भन्सार पास गरेर विधिवत रूपमा फुल देशभित्र भित्रेको छैन। यहाँ भएका प्लास्टिक जन्य फुलहरूलाई चाहिँ नेपाल सरकारले 5 वर्ष अगाडिदेखि नै निषेध गरिरहेको अवस्था छ, जसले गर्दा यहाँ फुल उत्पादन गर्ने जो जसले उत्पादन गर्नुभएको छ, यहाँ अब 7 रोपनी 8 रोपनीसम्म उत्पादन गर्नुभएको छ, उहाँले त 10-12 लाख रुपियाँसम्म कमाउन सक्ने अवस्था बनेको छ।
सयपत्री फूल खेतीले पोखराका कृषकहरूलाई आर्थिक रूपमा सबल बनाउँदै आत्मनिर्भरताको बाटोमा अघि बढाएको छ। स्थानीय उत्पादनले आयातमा निर्भरता घटाएको छ भने फूल बजारमा पनि नयाँ उत्साह देखिएको छ। तिहारको रौनकसँगै पोखरामा सयपत्री खेतीले कृषकका अनुहारमा खुसी ल्याएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।